2023 मोडलको ब्ल्याक एन्ड रेडमा जेन्युन फाइनेन्सिङ गर्नुभयो भने 1,45,000 क्यास बुझ्नु हुन्छ भन्दाखेरि यसरी खोजिरहेको हुन्छ कि दाजुभाइ दिदीबहिनीहरू। भिटूको लागि यो लिस्ट भयो होइन, अनि भित्रीको लागि यो लिस्ट भयो कि यसरी नम्बरहरूको लिस्ट भयो, अनि 220को लागि यो लिस्ट भयो होइन, अनि टक्क 200 एनएसको लागि। तपाईँ हामी बाइक चलाउँछ तर बाइकमा पानी हुन्छ कि त्यो बाफले पानी भएर बस्दाखेरि यसरी ट्याङ्की पार्नुको मेन कारण चाहिँ यो रहेछ भन्ने। सबैजनालाई आजको ब्लगमा धेरै धेरै स्वागत छ। आयो हजुरै पनि आरामै होला दाजुभाइ दिदीबहिनीहरू, मलाई पनि ठिकै छु। मैले यसो हजुरहरूको लागि कसरी खोजिरहेको हुन्छ भन्दाखेरि यसरी खोजिरहेको हुन्छ कि दाजुभाइ दिदीबहिनीहरू। भिटूको लागि यो लिस्ट भयो होइन, अनि भित्रीको लागि यो लिस्ट भयो कि यसरी नम्बरहरूको लिस्ट भयो, अनि 220को लागि यो लिस्ट भयो होइन, अनि टक्क 200 एनएसको लागि यो लिस्ट भयो कि यसरी खोजिरहेको हुन्छ कि दाजुभाइ दिदीबहिनीहरू। त्यो भएको कारणले म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि दाजुभाइ दिदीबहिनीहरूको हजुरहरूको सेल गर्नु छ भने नि मलाई सम्पर्क गर्नु होला क्या। हजुरहरूको दसैँ पछाडि त आलुको भाउमा बिक्नुपर्ने हुन्छ, किन भन्दा अहिले मेरो सब्सक्राइबरहरूले एकदम जरुरत परेको, एकदम जरुरत भएको कारणले चाहिँ मैले हजुरहरूले कुनै पनि बाइक बेच्नु छ, बिक्री गर्नुपर्छ भने मैले यत्रो लिस्ट बनाइरहनु पर्दैन। कोही मान्छे अब बेच्न पनि आउँदैन होइन, मैले अनलाइनमा हेर्ने हो, कुनैबाट अनलाइनमा हेर्न, कुनै यसरी सेलमा आउँछ, यो चाहिँ सेलमा आएकै हो होइन तपाईँहरूको। किन भन्दाखेरि मैले चाहिँ हजुरहरूलाई एउटा के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि हजुरहरू कुनै पनि बाइक बेच्दाखेरि अरू ठाउँमा बेच्नु भन्दा यहाँ बेच्यो भने हजुरहरूले 10-15 हजार बढी पैसै आउँछ कि। किन भन्दाखेरि किन्ने मान्छेलाई नै फाइदा भयो होइन, बेच्ने मान्छेलाई नै फाइदा भयो। त्यो भएको कारणले हजुरहरू सबैजनालाई राम्रो होस् भन्ने चाहिँ मेरो ठुलो उद्देश्य। मलाई अहिले तत्काल चाहिरहेको अन्डर 1 लाखको एनएस, अन्डर 1 लाखको एनएस र अन्डर 1 लाखको 220हरू अनि एफजेड V2, FZ V3हरू धेरै चाहिरहेको छ क्या दाजुभाइ दिदीबहिनीहरू। हजुरहरूको यत्तिकै लगेर यताउति बेच्नुभन्दा त मलाई सम्पर्क गर्नु होला प्लिज। हजुरहरूलाई म दुई हात जोड्छु, किन भन्दाखेरि हजुरहरूको भलाइको लागि हो होइन, मेरो सब्सक्राइबरलाई खोजिदिनु छ। मैले यत्रो लिस्ट बनाउनु पर्ने जरुरतै हुँदैन क्या दाजुभाइ दिदीबहिनी, यत्रो लिस्ट बनाउनु पर्ने जरुरतै हुँदैन क्या, यसरी खोज्नुपर्ने हुँदैन। किन भन्दाखेरि हजुरहरूसँग छ भने सम्पर्क गर्नु र यदि आन्दाभन्दा त 2-4 पैसा बढी आउँछ भने मसँगै बेच्नु न होइन, मैले त त्यो भन्न खोजेको है त। सो हजुरहरूको यो साथसाथै चाहिँ एउटा बाइक चाहिँ सेलमा आएको छ, यो चाहिँ टक्क लगाएर 65 लाखको 220 भए तापनि, 65 लाखको 220 भए तापनि दुइटै टायर नयाँ छ, दुइटै टायर नयाँ छ। यताउति यो हुन्छ नि यो रिङहरू, यो सक्सहरू कुनै पनि लिकेज भएको छैन, बडी स्ट्रक्चर एकदम राम्रो छ। अनि दुईवटा लेगार्ड भएको, अगाडिको टायर पनि एकदम नयाँ छ भने यता टक्क लगाएर यो रिङ पनि एकदम नयाँ छ है त, यो प्याड पनि नयाँ छ। बडी स्ट्रक्चरको कुरै नगरौँ दाजु दिदीहरू, सबै चलेको वान टाइममा स्टार्ट भएको। हजुरहरूलाई यो बाइक चाहिँ 6 महिना इन्जिन ग्यारेन्टी हुन्छ। हामीले लिइसकेपछि यस्तो लिने हो दाजुभाइ दिदीबहिनीहरू, के पनि गर्नु नपर्ने लिनुहोस् होइन। हजुरको लागि उहाँ एकजना सरले चाहिँ टक्क लगाएर होइन बेच्नु पऱ्यो भनेर भन्नुभएको थियो नि त होइन। त्यो भएको कारणले मैले चाहिँ के के बनाउनु पर्ने, यो ट्याङ्की कुच्यादियो, यो ट्याङ्की कुच्यादियो, अनि यो ट्याङ्की नै बनाउनु पर्छ। किन भन्दा मेरो सब्सक्राइबर लिइसकेपछि बरु 1-2 वर्ष अलिकति तलमाथि हुँदैन, केही पनि हुँदैन, बरु बनाएर दिनु। यो ट्याङ्की मैले लगेँ होइन, कुचेको निकालेँ, सफा गरेँ। अनि मैले भने टुटन्डीहरूको प्रायः जस्तो यस्तोमा फुटेकै हुन्छ भनेर भने नि दाजुभाइ दिदीबहिनीहरू, यसमा हल्का फुल्का फुटेको थियो, यो पनि मैले रबर वेल्डिङ गर्न लगाएँ कि अब फेरि अब यताउति फुटेको छैन नि त फेरौँ भने, नभए म फेर्नै लगाउँथेँ होइन। त्यो भएको कारणले यसमा तपाईँहरूले खर्च गर्नुपर्ने केही पनि छैन, जिरो खर्च छ, केही पनि गर्नु पर्दैन। मात्र हजुरहरूले दाजु कतिमा दिने यो? 1.10 भित्र हजुरहरूले 81-82को रिन्यू क्लियर भएर आउँछ है त। यो यस्तो टुर्नामेन्ट हजुरहरूले कतिको महँगो छ हजुरले पनि थाहा छ, दसैँको आसपास मलाई पाउन धौधौ भइरहेको छ। सो हजुरहरूले इच्छुक हुनेले बुकिङ गर्नुहोला, लिनुहोला, हजुरले गर्नुपर्ने केही पनि छैन। सो हजुरहरू अब मलाई टक्क लगाएर आज चाहिँ एनएस भिडियो अब यातायात हाम्रो 3 दिन मात्रै खुल्छ क्या दाजुभाइ दिदीबहिनीहरू, 3 दिन मात्रै खुल्छ। त्यो भएको कारणले म अहिले आज जसरी भयो मैले यहाँ लिस्ट बनाइराखेको छ होइन। यो लिस्टहरूमा फोन गरेर जानेछु होइन, बुझ्नेछ, यसरी लिस्ट बनाएको छ मैले होइन। यो लिस्टहरूमा फोन गरेर बुझेर आज जसरी भयो भने FZ V1, V2, V3 अनि अन्डरवालाको दुईवटा 220 अनि अन्डरवालाको एनएस खोज्नु छ। सो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला है त, धन्यवाद।
उहाँले चाहिँ बाइक बेचिदिनु पऱ्यो भनेर लिएर आउनु भएको रहेछ कि। त्यो भएको कारणले चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरू चाहिँ बाइक लिइसकेपछि चढिसकेपछि मबाट त्यस्तो घात हुँदैन। ममा यति विश्वास गर्नुभएको छ कि यति विश्वास गर्नुभएको छ होइन।
जो कोहीले होइन। त्यो भएको कारणले चाहिँ टक्क मैले चाहिँ उहाँको बाइकमा चाहिँ के के प्रब्लम रहेछ भन्दाखेरि अघि नै अहिले नै भनिदिन्छु। किलोमिटर तार नचल्ने होइन, अनि टक्क लगाएर त्यो ट्याङ्की कुच्चिएको रहेछ क्या, त्यो ट्याङ्की अलिकति कुच्चिएको, अनि ट्याङ्की सफा गर्नुपर्ने रहेछ क्या। अनि बुरु बुरु अलि तेलको अलि भाइब्रेसन दिइरहेको छ कि झैँ झैँ दिनु पऱ्यो नि त। इन्जिन चाहिँ एकदम स्मुथ, इन्जिन चाहिँ म तपाईँहरूलाई 6 महिना ग्यारेन्टी दिन्छु कि इन्जिन सक्सेस यताउति सबै बडी स्ट्रक्चर सबै ठिक छ भने। अनि मैले पहिले नै भनिरहेकै छु टुटानीको चाहिँ पछाडि जुन नयाँ लिएको 1-2 दिनमा नै पछाडिको फुट्छ भनेर भनेको थियो, त्यो पनि गाह्रो रहेछ। अनि फेरिदिउँ भनेको त्यो फेर्नु चाहिँ नपर्ने रहेछ कि, रबर वेल्डिङ गरिसकेको छ। रबर वेल्डिङ अनि टक्क ट्याङ्कीभित्र चाहिँ पानी सानी पस्छ नि त, अनि पानी सानी सफा गरेपछि अनि त सबै दाजुभाइ दिदीबहिनीहरूले बाइक साइक यताउति चलाउँछ स्कुटर होइन, त्यो चाहिँ पानी हुन्छ कि त्यो कसरी हुन्छ भन्दाखेरि त्यो यताउति हावा जान नपाएपछि त्यहाँ बाफ बनेर पानी हुन्छ क्या। त्यो भएको कारण चाहिँ राम्रोसँग इन्जिनमा पऱ्यो भने इन्जिनै स्विच हुने, इन्जिन जाने अनि कार्बोरेटर जाने, त्यो प्रब्लम हुने क्या। हामीले चाहिँ ट्याक्क महिनाको एकचोटि नभए नि म 2 महिनाको एकचोटि चाहिँ ट्याङ्की सफा गर्नुपर्ने हुन्छ। यो हामीले चाहिँ ट्याङ्की स्याङ्की सफा गरेर त्यो कुचेको सुचेको सबै बनाएर लिएर आएको छु। जो जसले चढ्यो त्यसले चाहिँ केही गर्नुपर्ने छैन, टायर सायर दुइटै नयाँ रहेको छ। टक्क लगाएर अब चाहिँ म किर्तिपुर जाँदैछु है दाजुभाइ दिदीबहिनी, किर्तिपुर जाँदैछु। किर्तिपुरमा नि यता फाइनेन्समा बाइक छ भनेर सुनेको थियो, त्यहाँ चाहिँ अब म फाइनेन्समै दिइदिन्छु, बेच्नु छ पैसा छैन भन्दै हुनुहुन्थ्यो। त्यो बाइक चाहिँ के कस्तो रहेछ त त्यसको अपडेट हजुरहरूले देखाउनु छ है त दाजुभाइ दिदीबहिनीहरू। ल अनि एउटा कुरो के दाजुभाइ दिदीबहिनीहरू, हजुरले सेकेन्ड ह्यान्ड बाइक चढ्नुको फाइदा चाहिँ के छ भन्दाखेरि सेकेन्ड ह्यान्ड बाइक चढिसकेपछि अहिले दसैँको अगाडि त ए सुनको भाउ रहेछ बाइक, त्यो भएको कारणले यदि हजुरहरूसँग पैसा छ होइन, यदि दसैँ अगाडि किन्नुपर्छ भन्ने छैन, दसैँ पछाडि किन्नु छ भने दसैँ पछाडि किन्नु होला। म कहीँ आएर किन्नुपर्छ जहाँ गए नि अहिलेको 50-60 हजार भन्दा नि सस्तोमा पाउन सक्नुहुन्छ हजुरहरूले। अहिले त सबैजना बाटो सबैजना रेट बढी बढी हालिदिइरहेको हुँदो रहेछ क्या, त्यो भएको कारणले बरु हजुरहरूलाई जरुरत छ भने किन्नु होला। म ए किन्नै पर्छ, अब टाढोको बाटो छ, अब बसमा सिट पाउँदैन, यताउति वोमेन हुन्छ यताउति भने अहिले किन्नु होला, नभए पछि किन्नु होला है त।
सो हजुरहरूले भन्दै हुनुहुन्थ्यो नि नयाँ बाइकमा फाइनेन्सिङ छैन रोहन भनेर भन्दै हुनुहुन्थ्यो, टक्क हजुरको मास लिएर आएको छ है त। नयाँ टक्क 2023 मोडलको ब्ल्याक एन्ड रेडमा जेन्युन भर्सन भर्खर निकालेको जस्तो सोरुमबाट जस्तो निकालेको त्यस्तै छ। यो चाहिँ टक्क गाउँबाट आएको भएको कारणले अलिकति हिलो सिलो लागेको छ। यो धोएर चाटाचुटा गरेर के गर्ने होइन कि 2023 मोडलको भनेपछि त भनिरहनु पर्ने जरुरत केही पनि छैन होइन। टक्क लाएर हजुरहरूले फाइनेन्सिङमा है त, फाइनेन्सिङ गर्नुभयो भने 1,45,000 क्यास बुझाउनु पर्ने छ भने हजुरहरूलाई टक्क लाएर यो चाहिँ कतिमा फाइनेन्स हुन्छ भन्दाखेरि 80,000 चाहिँ फाइनेन्स हुनेछ है त। फाइनेन्स टक्क फाइनेन्स भएर आउनेछ भने हजुरहरूलाई सोचे जस्तो भने जस्तो बाइक लिएर आएको छु, एकदम राम्रो छिटो मिठो प्राइसमा एकदम है त। ल चाहिँ टक्क अब मैले फाइनेन्सिङको पनि व्यवस्था गरेको छु। उहाँ सरले चाहिँ जसरी बेचिदिनु पऱ्यो भनेर म किर्तिपुर आएर भिडियो बनाएको। बाइक एकदम फ्रेस छ। अब 2023 मोडलको भनेपछि बाइकको बारेमा भन्नुपर्ने जरुरत छैन। अर्को यता नयाँ बजारमा छ है त। ल है त दाजुभाइ दिदीबहिनीहरूले एकदम सस्तो मस्तोमा डियो डियो भन्दै हुनुहुन्थ्यो नि, डियो स्कुटी हजुरहरूको माछ आएको छ है त। यसको पिकअप सिकअप सबै चेक गर्नेछु म। उकालोमा के कतिको तान्छ यो उकालो त होइन, तिनजना हाल्यो भने केही फरक नपर्ने, एकदम सस्तो मस्तो बाइक। तिनजना हाल्यो भने केही फरक पर्दैन। डियो स्कुटी है, डियो डियो आइज धुवाँसुवा केही पनि फालेको छैन नि त, धुवाँसुवा केही पनि फालेको छैन। वा हो बब्बाल के हो कति कन्डिसनमा राखेर डियो। ल दाजुभाइ दिदीबहिनी हजुरहरूले यो चाहिँ पछि बेच्दाखेरि पनि अरू स्कुटीभन्दा त अलि राम्रो प्राइस हुने, पिकअप सिकअप मजाले हुने, जम्मा 39 लटको डियो हजुरहरूको माछ 45,000मा एकदम गुड भएर आएको छ है त। केही गर्नुपर्ने छैन, हजुरले तेल हाल्यो चलायो त, तेल हाल्यो चलायो, मात्र 45,000मा, मात्र 45,000मा। टायर सायर सबै नयाँ छ, मैले ल्याउने यस्तै हो है त दाजु दिदीहरू, टायर सायर सबै नयाँ छ, इधर उधर केही प्रब्लम छैन। टक्क डियोको V1, डियो मोडलको V1 पर्छ भने यो चाहिँ 2000 कति मोडलको पर्छ, 2008-9 मोडलको पर्छ क्यारे होइन। केही प्रब्लम छैन है त। टक्क सिक्नलाई इधर उधर गर्नलाई कहीँ यताउति अफिस ल्याएन होइन, काठमाडौँ भ्यालीभित्रको लागिको दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदम बेस्ट रहेको छ है त। सो हजुरलाई के कस्तो लाग्यो है त दाजुभाइ दिदीबहिनीहरू, ल ग्रास गर्नु होला है त। ल 81-82को ट्याक्स क्लियर भएर आउँछ। ल
दाजुभाइहरूको लागि मात्रै किन त, टक्क दिदीबहिनीहरूको लागि मात्रै सस्तो मस्तो सिक्नलाई पनि हुने, अगाडि पछाडिको टायर केही पनि गर्नु नपर्ने, एकदम ब्ल्याक कलरमा अगाडि पछाडि फलाम हुन्छ। यसको चाहिँ लड्यो भने केही पनि फरक नपर्ने, स्टार्टमा मजाले बसिरहेको छ। हेडलाइट साइडलाइट सब चेक गरेर हजुरहरूलाई मैले लिएर आएको छु। हजुरले एकदम मिलाएर आउँछ है, एकदम मिलाएर आउँछ। सिक्नलाई पनि यताउति काठमाडौँ भ्यालीमा सरर जानलाई दुई तिनजना जति हाल्यो भने मजाले तान्ने खालको एभिएटर हजुरहरूको माझ एभाइलेबल गरिदिएको छु। ल दाजुभाइ दिदीबहिनीहरू, टक्क लाएर हजुरहरूको माझ 150 कुनै पनि स्क्र्याच नभएको पल्सर 150 पनि एभाइलेबल गरिदिइसकेको छु। यसको चाहिँ गर्नुपर्ने एउटा सिट मात्रै फेर्नुपर्ने है त। सिट फेर्नुपर्ने भनेर 100-200 लाग्छ। 100-200 नभनौँ न, यताउति फिटिङ चार्ज अगाडि पछाडिको आउँछ 350 भित्र सबै मेन्टेन भएर आउँछ भने यसको चाहिँ अगाडि पछाडिको टायर नयाँ रहेको छ भने एक ट्यापमा स्टार्ट हुने। मैले चलाएर यताउति हेरिसक्यो, किनभने मेरो अघि चार्ज सकेको थियो नि त। मैले चाहिँ अहिले चाहिँ अघिको भिडियोलाई डबडी भएर बोल्दैछु कि दाजुभाइ दिदीबहिनीहरू, एकदम मस्ती साउन्ड भएको। हजुरलाई मैले हेरिसकेपछि 6 महिनाभित्र इन्जिन के भइहाल्यो भने पनि मलाई भन्न सक्नुहुन्छ कि भन्न पायो होइन। त्यो भएको कारणले हजुरहरूलाई पठाउ सटाउ गर्नलाई, गाउँघर जानलाई बुढादेखि युवासम्म सुहाउने बाइक चाहिँ हजुरको माझ एभाइलेबल गरिदिएको छु। यदि मन पऱ्यो भने ग्राफ्स गर्नुहोला, हजुरले पाउन सक्नुहुन्छ। यो चाहिँ लट चाहिँ 55 लटको रहेछ भने उहाँले चाहिँ 68,000 भनेको छ है त। 68,000 भनेको छ भने अब कति जति मुसलो त 55 होइन कि अरे 50 लट है त, 50 लट कुनै पनि स्क्र्याच छैन। यो एउटा सिट चाहिँ फेर्नुपर्छ, यो एउटा सिट चाहिँ फेर्नुपर्छ, अर्को गर्नुपर्ने केही पनि छैन। टक्क लाएर हजुरहरू ग्राफ्स गर्नुहुन्छ है, ग्राफ्स गर्नु होला है त दाजुभाइ दिदीबहिनी।
दाजुभाइ दिदीभाइ, हाम्रो पानी ट्याङ्कीबाट कति पानी छिरेछ ल हेर्नु त। ल हामीले दिँदैन हो क्या। ल
भने जम्मै रहेछ त्यो।
पानी 2 लिटर जति छ कि त है।
2 लिटर हुँदैन, आधा लिटर चाहिँ होला। त्यो माथिको पाइप जाम भएर रहेछ नि त, त्यो पानी जाम भएपछि त्यसो हुने हो।
धेरै जसो ट्याङ्की पल पार्नुको समस्या हो। ल दाजुभाइहरू, हजुरहरू तपाईँ हामी बाइक चलाउँछ, तर बाइकमा पानी हुन्छ कि त्यो बाफले पानी भएर बस्दाखेरि यसरी ट्याङ्की पल पार्नुको मेन कारण चाहिँ यो रहेछ भनेर थाहा पाइहाल्यो। पानी कति छ, वाइल छ है पानी।
यो चाहिँ कुन बाइकको भन्नाले हजुरहरूलाई यो चाहिँ त्यो ठ्याक्क त्यो 75 लटको टुटान्डीको ट्याङ्की हो कि सफा गर्नु पनि लिएर आएको, अनि अलिकति कुचिएको थियो त्यो पनि बनाउनु लिएर आएको लेथमा है त। सो अब म चाहिँ एउटा टुटन्डी चलाएर टेस्ट ड्राइभ हान्दैछु होइन। हाम्रो एकजना सरले चाहिँ अनलाइनबाट उहाँले चाहिँ हेर्नु भएको रहेछ कि, अनि यो ठाउँमा गएर हेरिदिनु पऱ्यो भनेर भन्नुभएको थियो। अनि टक्क त गएर त्यो ठाउँको टेस्ट ड्राइभ हान्दैछु के कस्तो रहेछ होइन। हजुरले देख्न सक्नुहुन्छ है त के कस्तो रहेछ यो बाइक है। म चाहिँ टक्क लाएर त्यो यो ए हेर्दाखेरि थर्ड क्लास जस्तो छ यार। ओएमजी, यस्तो बाइक 80,000मा मिलाउनु भएको अरे उहाँले। 80,000मा अब ठिकै छ भने ठिकै छ। अब एकचोटि म चलाइहेर्छु के कस्तो रहेछ त होइन। आइच औ गन्डङ गुन्डुङ कोन बेरुङ सोन बेरुङ पुरै गएको छ यार। ओ my God, साइलाई ल स्टार्टै नभइदिएर ल अब सब आउँछ सबले गर्दैछ क्या। उहाँले चाहिँ बैना पनि मारिदिइसक्नु भएको रहेछ कि 80,000मा पायो भनेर। आइच, यसको इन्जिन ठिक छैन, म अहिले एकचोटि बढाएर हेर्छु है त। उहाँहरूको अगाडि चेक गर्न मिल्दैन कि हामी चाहिँ, म चाहिँ टक्क उता त अलि टाढो लगेर चेक गर्छु क्या होइन। उहाँहरूको लागि बढायो भने यताउति अलि नराम्रो उस हुन्छ नि त, किन बढाएर होला यसले यताउति हुन्छ। धेरै जस्तो मान्छे मोबिल घटाएर राखेको हुन्छ। मैले चाहिँ मेरो दाजुभाइ दिदीभाइहरूलाई फस्लो भनेर एउटा पेन्चिस बोकेर गएको हुन्छ क्या, अनि पहिला मोबिल छ कि छैन अनि हेर्छु अनि बढार्छु क्या। अनि उहाँहरूले मोबिल कम गरेको छ भने इन्जिन गयो भने होइन धुवाँ फाल्दैन क्या। त्यो भएको कारणले म चाहिँ पिलासले खोल्छु मजाले, अनि पहिला मोबिल कै कति छ अनि चेक गर्छु, अनि मात्रै बढाएर इन्जिनलाई चेक गर्छु है त।
इन्जिन हेरिदिनु होला होइन। वाउ, धुवाँ त वाउ, धुवाँ त वाइल फालिरहेको छ। कस्तो थोत्रो बाइक हेर हेर फेरि 5000 बैना मारेको हुन्छ केटाहरूले। यस्तो बाइक छ। बाइक त लास्ट ढिटो छ यार। के बनाउनु भयो?
हजुर ल
उसले चलाएर थाहा हुन्छ क्या, सबै कराउँछ क्या पहिला।
ल चलाउ त सर, के बनाएको त रहेछ?
अस्ति अब इन्जिन चाहिँ ठिक थियो होइन, त्यो अलिअलि च्याराचुरा च्याराचुरा त्यो केम चेन्जहरूको आवाज थियो।
इन्जिन ठिक थियो, आवाज आउँछ क्या। ल यसो चलाउँ हेरौँ, अनि कहिले के गर्ने ल गरिहालौँ होइन, हुने वारी गरिहालौँ के भयो होला।
लु लु गरौँ ल। अँ ल ल भाइ, यो भाइजर त पुरै फेर्नुपर्छ जस्तो।
एकपल्टमा वान ह्यान्ड बनाइसकेपछि आफूले चलाउनु ऐना नचलाए हुन्छ, म यत्तिकै हो क्या जहिले नै। अन the spot हो। एक गियरमा लाउनु, ओ के अरे न्युट्रलमा ल्याउनु।
उहाँ एकजना सरले चाहिँ आफ्नो सब्सक्राइबरले चाहिँ बाइक हेरिदिनु पऱ्यो भनेर 5000 बैना मारेको रहेछ। 2000 माया मारे, मैले 3000 चाहिँ मागेर ल्याएर यताउति कुरो मिलेर होइन। यस्तो धुवाँ फालेको गर्नु रङ गुन्द्रुक सबै बनाउनु पर्ने, यस्तो बाइक लिएर फाइदै छैन कि सबै तारले बाँधेको न एउटा इन्जिन राम्रो छ, बटारदेखि धुवाँ वाइल फालिरहेको छ होइन। त्यो पनि मोबिल घटाइराखेको रहेछ क्या। मैले पेन्सिलले चेक गरेँ, त्यो चाहिँ मैले भिडियोमा देखाएन। फेरि पनि उहाँले भनेअनुसार चाहिँ म लगनखेलबाट यता नयाँ बानेश्वरमा पनि हेरेँ। अब नयाँ बानेश्वरबाट चाहिँ सानो ठिमी जानु भन्नुभएको छ उहाँले, सानो ठिमी जाँदैछ है त। त्यहाँ चाहिँ एउटा हर्नेट छ अरे, त्यो हर्नेट नि के कस्तो रहेछ त म चेक गरिदिनेछु कि मैले हेरेको लिनुपर्छ भन्ने छैन कि दाजुभाइ दिदीबहिनीहरू। हजुरहरू जहाँसुकै हेर्नुहोस् होइन, सबै ठाउँमा गएर चेकिङ गर्नेछु क्या। अब यो राम्रो थिएन त्यो टुटानी, अब उहाँले यति किन बैना मार्नु भयो होइन, जान्ने भएर त्यसो चाहिँ नगर्नु होला, आफ्नै फाइदा घाटा हो होइन। 2000 घाटा खानु भनेको धेरै घाटा हो, मेरो लागि त 2 लाख जस्तो हो कि दाजु दिदीबहिनीहरू। टक्कमा म गट्ठाघरको पनि जानेछु है त, कस्तो रहेछ त गट्ठाघरको हर्नेट। उहाँले अघि नै फोन आइसक्यो, उहाँ पनि गट्ठाघरमै हुनुहुन्छ अरे, गट्ठाघरमै आउनु भन्नुभएको छ मलाई। गट्ठाघरमै गएर अब जानेछु होइन। गाठाघर भन्दा नि उता यो चाहिँ कतानिर भन्दाखेरि नयाँ ठिमी के, नयाँ ठिमीमा रहेछ। दाजुभाइ गएर हेर्नेछौँ होइन के कस्तो रहेछ त कन्डिसन। अब उहाँ पनि आउनु भएको छ अरे, अब सँगै बसेर हेरौँ त। मैले मुखले भनेर मात्रै भन्दा नि प्रत्यक्ष रूपमा देख्यो भने एउटा विश्वास हुन्छ, एउटा राम्रो हुन्छ होइन। त्यो भएको उहाँ नै आउनु भएको छ, दाजुभाइ टक्क लगाएर जानेछौँ। कन्ट्याक्ट चाहिँ उहाँको है त।
ल है दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ अब व्यक्तिको भनेर बोलाएर आएको खासमा होइन। अब के कता रहेछ त? अफसप रहेछ कि रिकन्डिसन रहेछ? ए हो रहेछ। यो कस्तो बाइक हो अन्त रिकन्डिसन म झुलाइदियो त नि। ए रहेछ सर्भर। चेक गरौँ न त, के कस्तो चित्तै नबुझ्दो भयो यार, दिमाग खराब। कस्तो चित्तै नबुझ्ने हो यो रिकन्डिसनको बाइकहरू त यार। अब हाम्रो वर्कसपमा रहेछ, अब बोलाइदियो है। यस्तो बाइक काम छैन यार, के बाङ्गो बाङ्गोको छ बाइक नै। यस्तो बाइक लिएर फाइदा छैन दाजुभाइ दिदीबहिनीहरू, कुनै कन्डिसनमा नभएको यार। चलाउँदै मजा आउने आए पो यसो लिन नि मजा आउँछ यार। ए ए धुवा फालिरहेको छ पुरै। ए धुवा त कामै छैन यो, फ्रीमा दियो भने काम छैन केटा हो। यस्तो बाइक यार, पुरै धस्तै छ कि बाइक त, धस्त छ कि बाइक।
OMG that. अब बरु उहाँ आएको सरलाई म फिर्ता पठाइदिन्छु केटा हो, उहाँलाई फिर्ता पठाइदिन्छु म, अब सक्दिनँ है त। यस्तो बाइक हेरेर अब हजुरहरू आउँदाखेरि यसो दुःख पाउँछ कि, यस्तो बाइक हेरेर के गर्ने यार। बाइक त ठिक छ, बाइक त वाइल्ड छ यार। के यसको तेल नभएर कि के पावरै नआएको?
यस्तो कि दाजुभाइ दिदीबहिनीहरू माल राम्रो छैन भने अरूको लागि पनि होइन यस्तो भन्नु हुँदैन कि तपाईँको यस्तो रहेछ तपाईँको उस्तो रहेछ भनेर भन्नु हुँदैन कि चित्त दुख्छ, रिक्कनिसन होस् व्यक्तिको होस्, बरु आफूलाई मन परेन भनेर रोग पत्ता लागेपछि छोड्ने नै राम्रो हुन्छ कि। किन भन्दाखेरि मैले त्यस्तो भनेन नि त, म चाहिँ बुझिसकेको मान्छे, चित्त दुख्छ। त्यो हर्नेट लियो भने चाहिँ 50,000मा लिँदा पनि फाइदा छैन कि, पुरै ध्वस्त इन्जिन सिन्जिन गएको होइन, केही पनि ठिक नभएको, यस्तो अब कुद्न नि बाङ्गो बाङ्गो कुदेको त्यस्तो बाइक लिएर फाइदा छैन। त्यो भएको कारणले मैले चाहिँ अहिले आउला नि त भनेर आएको होइन, यताउति भन्नु हुँदैन कि। अब चित्त हो, चित्त दुख्छ नि त, यताउति भन्नु त बरु टक्क हामी अहिले आउँछौँ भने छोडिदिएँ क्या। हेत्तेरी यस्तो बाइक हेरेर त के फाइदा। उहाँ सरले दुइटा उहाँले अनलाइनबाट हेर्नु भएको के, एउटा चाहिँ उहाँ प्रत्यक्ष रूपमा गएर हेरेको भने एउटा चाहिँ दाजुभाइ नै गएर हेरेको क्या। अब टक्क लगाएर म तपाईँहरूलाई एउटा स्कुटी अपडेट गर्छु है त, हजुरहरूकोमा छ है त। ल दाजुभाइ,
ल दाजुभाइहरूको लागि मात्रै किन, प्यारो दिदीबहिनीहरूको लागि मात्रै एकदम सुपथ मूल्यमा 98 लटको डियो। तपाईँहरूलाई पनि थाहा छ यो मार्केटिङ सेलेक्सन भ्यालु के कति छ के कस्तो छ होइन, कुनै पनि स्क्र्याच छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ जेन्युन लुक्समा हो, केही इधर उधर केही पनि प्रब्लम छैन। तपाईँहरूले मात्र यो चाहिँ पाउन सक्नुहुन्छ। 2018 मोडलको लास्ट रहेको छ भने जम्मा 23,000 किलोमिटर जेन्युन गुडेको छ, 24,000 किलोमिटर जेन्युन गुडेको छ भने यसको डिजिटल सिजिटल र किलोमिटर त सबै चल्ने। हजुरले जसको जो भाग्यशालीले मात्रै पाउन सक्नुहुन्छ, यो चाहिँ मात्र हजुरहरूले आफ्नो बनाएर चल्न सक्नुहुन्छ। त्यसमा 81-82को रिन्यू क्लियर भएर आउँछ। यो दाजुभाइ दिदीबहिनीहरूलाई यसरी मैले अस्ति नै यो चाहिँ आफ्नै फ्यामिलीले चढिरहेको भएर अब चाहिँ हामी गाउँ जानु पऱ्यो, मसँग त अलरेडी दुईवटा बाइक छ, त्यो भएको कारण स्कुटी चाहिँ बेचेर जाउँ न त भनेर मेरो माइजूको हजुरले एकदम सुपथ मूल्यमा आउनुहोस्, टेस्ट ड्राइभ गर्नुहोस्, अनलाइनबाट पनि बुक गर्न सक्नुहुन्छ। कसैले इच्छुक हुन्छ डिकी के कस्तो कस्तो होला होइन, फुटे सुटे के कस्तो, डिकी पनि खोलेर देखाउनुहोस् है त दाजुभाइ दिदीबहिनीहरू। टक्क डिकी ल डिकी कस्तो छ त, ल डिकी हेर्नु है त, त्यस्तो टोट्या फुट्या केही पनि छैन दाजुभाइ दिदीबहिनीहरू। यस्तो है डिकी टक्क सर्लक्क परेको, हामीले लिएपछि यस्तो लिनु पऱ्यो दाजुभाइ दिदीबहिनी, सर्लक्क लाएर है त। टक्क म तपाईँहरूले भिडियो बनाउँछु, यो अरू जस्तो त धोएर त्यो टालाक टुलु त्यो चिल्लो पारेको तेल लाएर बेच्ने होइन है त। मैले जे छ त्यस्तै हजुरहरू माझ देखाउने हो, प्रदर्शन गर्ने हो, किन भन्दा आउँदाखेरि जस्तो भनेछ त्यस्तै होस् न होइन। त्यो भएको कारणले त दाजुभाइ डियो भनेको त अहिले मार्केटमा 70 लड्के 1,15,000, त्यो अर्को मार्केटको कुरा नजाउँ, आफ्नो युट्युब फ्यामिलीको लागि आफ्नै मार्केट बनाऊँ होइन, आफूभित्र लेनदेन गरौँ भन्ने ठुलो सोच हो। टक्क लगाएर केही प्रब्लम सम्म छैन। हजुरहरूले इन्जिनको 6 महिना ग्यारेन्टी पाउन सक्नुहुन्छ। केही गरेर इन्जिन गइहाल्यो भने 6 महिनाभित्र म बनाइदिनेछु कि, म आफै मिस्त्री भएको कारणले पनि इन्जिनको त्यतिसम्म थाहा भयो कि, त्यो भएको कारणले आउनु होला, ग्राफ्स गर्नु होला, बुक गर्नु होला, लगेर जानु होला। यसको साथसाथै ह्याप्पी दसैँको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।